केटिभी समाचारका सहप्रायोजक Gampus Hotel and Family Restaurant, Kalimpong अनि हाम्रो पसल, सबै सामानहरू कम मूल्यमा उपलब्ध।
नमस्कार, म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Maa Bhawani Glass, Rishi Road near David Gas, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू।
मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको सभा सम्पन्न। केन्द्रीय सदस्यहरूलाई जिल्ला समितिको पक्षबाट जनाइयो स्वागत। जर्नलिस्ट एसोसिएसन अफ कालेबुङ ज्याकको सभा सम्पन्न। आगामी 3 अक्टोबरको दिन ज्याकले विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई लिएर प्यानल डिस्कसन कार्यक्रम गर्ने लियो सभामा निर्णय। टिस्टा भ्याल्लीबाट अन्य दल त्यागेर 200 जना टिएमसीमा सामेल। हिलतराई प्राथमिक शिक्षक सङ्गठनले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई जनायो समर्थन। पहाडको शिक्षा व्यवस्था अनि प्राथमिक शिक्षकहरूको समस्या अध्ययन गर्न एउटा एक्सपर्ट कमिटी गरियो गठन। अल इन्डिया वुमेन्स कन्फरेन्स कालेबुङद्वारा कुमुदिनी विद्याश्रम परिसरमा बिरुवारोपण कार्यक्रम सम्पन्न। अनि केरात खम्बुराई सांस्कृतिक संस्थान मिरिकले केन्द्रीय समिति गठन गर्नमा प्रतिनिधि नपठाउने निर्णय लिएको मिरिक महकुमा अध्यक्ष भास्कर राईको भनाई।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको एक महत्त्वपूर्ण सभा स्थानीय पार्टी कार्यालयमा आज सम्पन्न भएको छ।
सभामा कालेबुङबाट केन्द्रीय समितिमा मनोनित भएका सदस्यहरू तथा भारप्राप्त पदाधिकारीहरूलाई कालेबुङ जिल्ला समितिमा औपचारिक रूपमा स्वागत जनाइएको छ। आजको सभा कालेबुङ जिल्ला समितिका कार्यकारी अध्यक्ष रोशन राईको सभापतित्वमा सम्पन्न भएको थियो। सभामा नवनियुक्त केन्द्रीय उपाध्यक्ष तथा कालेबुङका विधायक रुदेन सादा लेप्चा, कालेबुङ नगरपालिका अध्यक्ष तथा केन्द्रीय समिति सदस्य रवि प्रधान, केन्द्रीय समिति सहसचिव सञ्चवीर सुब्बा, नवनियुक्त नारी शक्ति केन्द्रीय महासचिव प्रतिभा कुमाई, वरिष्ठ अधिवक्ता दिनेश चन्द्र पौडेल, कमल गिरी, खेलकुद विभागका केन्द्रीय साङ्गठनिक सचिव नवाङ भुटिया, राजेन भेटवाल, कालेबुङ जिल्ला अध्यक्ष सिबी गुरुङ, विद्या सिंह, गोरुबथानबाट गोरुबथान महकुमा समिति अध्यक्ष एचबी छेत्री, जिल्ला समिति महासचिव विनय घिसिङ आदिको विशेष उपस्थिति रहेको थियो। केन्द्रीय समिति भारप्राप्त सदस्य तथा अन्य सदस्यलाई जिल्ला समितिको पक्षबाट अध्यक्ष सिबी गुरुङ, महासचिव विनय घिसिङ अनि नारी शक्ति जिल्ला समितिका अध्यक्ष शशि प्रधानले खदा लगाएर फुलगुच्छा प्रदान गरेर स्वागत जनाएका थिए। सभालाई केन्द्रीय समिति नारी शक्ति महासचिव प्रतिभा कुमाई, जिल्ला अध्यक्ष सिबी गुरुङ, केन्द्रीय सहसचिव सञ्चवीर सुब्बा अनि केन्द्रीय उपाध्यक्ष तथा विधायक रुदेन सादा लेप्चाले सम्बोधन गरेका थिए। सभाको सञ्चालन जिल्ला समितिका साङ्गठनिक सचिव सान्डुप लामाले गरेका थिए। सभापछि पत्रकारहरूलाई उक्त सभाको जानकारी गराउँदै युवा शक्ति जिल्ला महासचिव अमिर बस्नेतले केन्द्रीय समितिमा नियुक्त भएका पदाधिकारीहरूलाई जिल्ला समितिमा परिचयात्मक विवरण दिनको निम्ति आजको कार्यक्रम आयोजना गरिएको बताएका छन्।
थियो। आज एकदमै राम्रो बैठक भएको छ है, कार्यक्रम भएको छ। हामीलाई चिनापर्ची गरिनु पनि एकदमै आवश्यक थियो, नितान्त आवश्यक थियो। चिनापर्ची भयो। त्यस पश्चात उहाँहरूले आफ्नो यहाँ विभिन्न क्षेत्रमा एक्सपर्टहरू हुनुहुन्छ, कोही शिक्षाको क्षेत्रमा, कोही खेलकुदको क्षेत्रमा, कोही सामाजिक काम गरेर कार्यकर्ताको हिसाबले उहाँहरू काम गरिरहनु, कोही कानुनको क्षेत्रमा काम गरिरहनुभएका अधिवक्ताहरू हुनुहुन्थ्यो। उहाँहरू सबैजनाको सम्मिश्रणमा एउटा कम्प्लिट पार्टी जो सङ्गठन बनिएको छ, उहाँहरूले आफ्नो विचार पनि राख्नुभयो। अबको राजनीति पहाडमा कस्तो हुनुपर्छ, कस्तो राजनीतिले जनतालाई मार्गदर्शन गर्छ भन्ने कुराहरू पनि उहाँले राख्नुभयो। सकारात्मक सोच लिएर जनतालाई मात्रै मर्का पर्ने जुन राजनीति भइरहन्छ, यसलाई परिवर्तन गरेर चाहिँ निर्माणको राजनीति गर्नुपर्छ भन्ने उहाँहरूको जुन विचार राख्नुभयो र श्रद्धेय दाई अनित थापाज्यूले राख्नुभएको सोच, जुन पहाडलाई बनाऊ, हाम्रो पहाड राम्रो पहाड बनाऊ भन्ने जुन सोच राख्नु भएको छ, त्यसमा नै अग्रसर गरेर उहाँहरू अगाडि बढिरहनु भएको छ। अनि उहाँलाई अग्रिम शुभकामना हामी दिन्छौँ कालिम्पोङ जिल्ला समितिको पक्षमा।
यसरी नै केन्द्रीय समिति अध्यक्ष अनित थापाको नेतृत्वमा पार्टीले दार्जिलिङ पहाड अनि जातिको निम्ति असल नेतृत्व गर्नेछ भनी केन्द्रीय नारी शक्ति महासचिव प्रतिभा कुमाईले सबैले अनित थापाको हात बलियो बनाउने बताएकी छन्।
र उहाँको जुन चाहिँ अनित थापाज्यूको हाम्रो केन्द्रीय अध्यक्ष, उहाँको जुन चाहिँ भिजन छ त्यो भिजन अनुसार हामीले काम गर्न अघि बढेका छौँ। उहाँको भिजन यस्तो खालके छ, आजसम्म कसैले कुनै पनि लिडरले आजसम्म यस्तो खालके भिजन राखेको छैन। उहाँ युवा नेतालाई हामी नारी शक्तिले पनि जति सक्दो उहाँलाई सपोर्ट गर्ने चाहिँ हामीले वचनबद्ध उहाँलाई दिएका छौँ, वचनबद्ध भएका छौँ हामी।
जर्नलिस्ट एसोसिएसन अफ कालेबुङ ज्याकको सभा सम्पन्न भएको छ। कोरोनालाई विशेष मध्यनजर गर्दै एसोसिएसनका केही सदस्यहरूलाई मात्र लिएर डम्बर चोक स्थित प्यालेडियम बिल्डिङमा उक्त सभा सम्पन्न भएको हो। सभामा सभापति जिलास गतराज, सचिव अजय अग्रवाल, कोषाध्यक्ष हेमकुमार सापकोटा, सल्लाहकार नरेन्द्र तामाङ लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा एसोसिएसनले पहाडको वर्तमान राजनीति अवस्था अनि क्षेत्रीय र राष्ट्रिय मुद्दालाई केन्द्र गरेर विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूलाई लिएर प्यानल डिस्कस कार्यक्रम गर्ने भएको सभापति जिलास गतराज अनि सचिव अजय अग्रवालले बताएका छन्।
जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको आज एक सभा सम्पन्न भयो। धेरै कोरोना कालले गर्दाखेरि धेरै दिन पश्चात आज हामी सदस्यहरू एकजुट भएका छौँ र हामीले पहिला नै तय गरेका थियौँ कि विभिन्न कार्यक्रमहरू गर्ने र कोरोनाले गर्दाखेरि हामीले उक्त कार्यक्रमहरू गर्न सकेनौँ। तैपनि हामीले आगामी अक्टोबर 3 तारिक आइतबारको दिन एउटा पहाडको समस्याहरूलाई लिएर विभिन्न राजनीतिक दलहरूलाई बोलाएर हामीले एउटा प्यानल डिस्कसन कार्यक्रम गर्ने भएका छौँ।
पहाडको जुन समस्या छ त्यो विषयमा एउटा प्यानल डिस्कसन गर्नुको लागि अनि यो विषय लिएर विभिन्न राजनैतिक दलहरूका लिडरहरूलाई निम्त्याउनुको लागि हामीले एउटा लिस्ट तयारी गरेका छौँ। अनि भोलि यसको लागि कन्फर्मेसन 2-3 दिनमा हामी लिएर अनि जुन हामीले डेट एउटा फिक्स गरेका छौँ त्यो प्रोग्राममा हामीलाई लाग्छ अहिलेको जुन परिस्थिति छ हाम्रो देशमा गोर्खाहरूको जुन समस्या छ, विभिन्न दलहरू अहिले टुक्रा टुक्रा भइरहेछ, अलग अलग भइरहेछ, तर हाम्रो जुन मुद्दा थियो त्यो मुद्दा अहिले अगाडि बढेको छैन। कुन प्रकारले हुन्छ, कुन प्रकारले हामीले लिडर्सहरूलाई एउटा मञ्चमा ल्याउनुको लागि नै हामीले यो कोसिस गरेका हौँ। अनि हाम्रो 3 तारिकको यस प्रोग्राममा तपाईँहरू सबैजना उपस्थित भइदिनुहोस् भन्ने हामी नम्र निवेदन गर्छौँ। अनि पब्लिकको तर्फबाट पनि तपाईँहरूको क्वेसन्सहरू छ भने पनि हामीलाई त्यो दिन तपाईँहरूले राख्न सक्नुहुनेछ।
टिस्टाभेली सार्वजनिक भवनमा राज्यसभा सांसद शान्ता छेत्री साथै निङमा भोटियाको उपस्थितिमा करिब 200 जना हिल तृणमूलमा सामेल भएका छन्। त्यसरी नै रजिना गुरुङ जाप पार्टीबाट, सुजित कार्की गोर्खा जनमुक्ति मोर्चाबाट, दिपेन गिरी लगायत अनइम्प्लोइज फोरमबाट 30 जना कार्यकर्ताहरू पनि टिएमसीमा सामेल भएका छन्। उक्त सभामा सांसद शान्ता छेत्रीले सबैलाई पार्टीमा स्वागत पनि जनाएकी छन्। हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्रीय समितिको आज रङबुल सार्वजनिक भवनमा सभा सम्पन्न गरिएको छ। सभामा दार्जिलिङ अनि कालेबुङ जिल्लाका सबै सर्कलका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभापछि पत्रकार सम्मेलनमा सङ्गठनका केन्द्रीय समिति सचिव पूर्णबहादुर राईले आजदेखि उता सङ्गठनले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई सहयोग गर्ने, पहाडको शिक्षा व्यवस्था अनि प्राथमिक शिक्षकहरूको जति पनि समस्याहरू छ ती सबैलाई अध्ययन गर्न एउटा एक्सपर्ट समिति गठन गरिएको बताएका छन्।
आजदेखि उता हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन सहयोग गर्ने अनि यो सहयोग सँगसँगै आगामी दिनमा पहाडको प्राथमिक शिक्षा व्यवस्था अनि प्राथमिक शिक्षकहरूको जतिवटा समस्याहरू छ त्यो समस्याहरूलाई लिएर एउटा हामी मेमोरेन्डम पार्टी अनि सरकारलाई पेस गर्नेछौँ। अनि त्यो मेमोरेन्डम तयार गर्नको लागि आजको सभाले एउटा एक्सपर्ट कमिटी गठन गरेको छ। त्यो एक्सपर्ट कमिटी 11 जनाको नियुक्ति गरेका छ सभाले र ती एक्सपर्ट कमिटीका सदस्यहरू निम्न प्रकार हुनुहुन्छ। श्रीमान रूपमणि प्रधान, सेक्रेटरी District Committee Kalimpong, Shriman NK Rana, President District Committee Kalimpong, Shriman Sombahadur Gurung Singjinimbong, Shriman Somkumar Gurung Jaldhaka, अनि श्रीमान केसाङ लामा मिरिक, श्रीमान विशाल शर्मा खरसाङ, श्रीमान सुरेन थिङ, श्रीमान शिशिर राई अनि श्रीमान महेश प्रधान दार्जिलिङ रहनेछ। र उहाँहरूले सम्पूर्ण आजसम्म पहाडभरि रहेको प्राथमिक शिक्षामाथि, प्राथमिक शिक्षालयहरूमाथि जे जति समस्याहरू छ त्यो समस्याहरू सँगसँगै शिक्षकहरूको समस्यामाथि एउटा क्रमबद्ध हिसाबमा एउटा सूची तयार गर्नेछन्। त्यो सूची सँगसँगै समस्या सँगसँगै समाधानको पनि उहाँ एउटा विकल्प दिएर सरकार समक्ष पेश गर्नेछ। हाम्रो दीर्घकालदेखि रहेको दार्जिलिङ अर्बन सर्कल, खरसाङको तिनधारे सर्कल, कालिम्पोङको सिङ्जिनिम्बोङ, गोरुबथानको जलढका सर्कल अनि वर्तमानमा माग भइरहेको कालिम्पोङ टु ब्लक, कालिम्पोङ टु ब्लकको अलगढा पेदोङ सर्कललाई सर्कलको अफिसियल स्ट्याटस पाउनुपर्छ भन्ने मागहरू छ। र यी सम्पूर्ण मागहरूको हामी आजको सभामा विस्तृत रूपमा छलफल गऱ्यौँ, एउटा निष्कर्षमा आयौँ ताकि अब यी सम्पूर्ण मागहरूको समाधान, समस्याहरूको समाधानको निम्ति हामी आजको दिनदेखि नगठित राजनैतिक दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन होइन सहयोग गर्ने भन्ने आजको सभाले निर्णय लिएको छ। र
अल इन्डिया वुमेन्स कन्फरेन्स कालेबुङको आयोजनामा कुमुदिनी विद्यालय परिसरमा बिरुवा रोपण कार्यक्रम सम्पन्न गरिएको छ।
अल इन्डिया वुमेन्स कन्फरेन्सले राष्ट्रिय स्तरदेखि लिएर जिल्ला स्तरीय कमिटीहरूले विभिन्न कार्यक्रम गर्दै आइरहेको छ भने यता कालेबुङमा पनि आज कुमुदिनी विद्याश्रम परिसरमा एक दिवसीय बिरुवा रोपण कार्यक्रम गरिएको हो। विशेष गरेर वन विभागको र नर्सरीहरूको सहयोगमा बिरुवा प्राप्त गरेर उक्त कार्यक्रम राखिएको थियो। यस कार्यक्रमलाई सम्पन्न गराउन कुमुदिनी विद्यालयका शिक्षक अमृत लेप्चा र शिक्षिका माला प्रधानको विशेष सहयोग रहेको थियो भने स्कुलका एनसीसीका विद्यार्थीहरूले पनि सहभागिता जनाएका थिए। कार्यक्रममा अल इन्डिया वुमेन्स कन्फरेन्सको तर्फबाट इन्भाइरोमेन्ट ग्रुपको सदस्यहरू अनिता भूषाल, माधुरी मिन्द्री, बन्दा सोत लगायत अन्यको उपस्थिति रहेको थियो। अल इन्डिया वुमेन्स कन्फरेन्सले पर्यावरण संरक्षण गर्ने कार्यमा पनि सहयोग पुर्याउने गरेको छ। यसरी नै सहर बजारमा प्लास्टिकलाई प्रतिबन्ध पनि लगाउने आह्वान गरेको छ। उक्त विषय सचिव क्याथरिन प्रधानले थप बताएकी छन्।
अन्त अझै हाम्रो अझै प्लान्ट अझै अलिक बाँकी रहेको छ, अझै हामी गर्नेवाला छौँ यही। तर अब यो सेप्टेम्बरमा उयो हुनु आँट्यो, हाम्रो त एकदमै एकदमै यो न्यारो विन्डो हुन्छ रोप्नुको लागि। अन्त यो अब यो सेप्टेम्बरभित्रमै अन्त अझै एउटा ठाउँमा चाहिँ हामीले सम्झेको छौँ त्यो गरेर। अन्त यो हामीले प्लान्टेसन गर्नुको लागि चाहिँ किन भन्दा चाहिँ रेस्टोरेसन अफ the earth है, यो पालिको अर्थ डेको थिम थियो रेस्टोर the earth भनेर। अन्त अहिले सबैलाई थाहा छ पर्यावरणको कस्तो हालत छ भनेर, कार्बन फुटप्रिन्ट यति साह्रो बेसी बढेर गएको छ। र यो सानो हाम्रो एफर्ट हो कि यो रुख रोपेर चाहिँ हामीले हाम्रो यो कार्बन फुटप्रिन्टलाई चाहिँ हामीले जिताउने चाहिँ हामीले कोसिस गरेको हौँ। र हाम्रो दिल्लीबाट नै हाम्रो यो प्रोग्राम चाहिँ एकदमै उहाँहरूले एकदमै यो फोकस गरेर स्ट्रेस दिनुभएको छ। अन्त हाम्रो दिल्लीबाट चाहिँ दिल्ली एआइडब्लुसीबाट चाहिँ एकदमै ठुलो यो प्रोग्राम भएर गएको छ। यो साउथ इन्डियादेखिको चाहिँ उनीहरूले एकदमै म्यासिभ प्लान्टेसन गरेको छ, हजार हजारको प्लान्टेसन गर्दै आउनुभएको छ। त्यसमा चाहिँ उहाँले हामीलाई अवगत गर्नुभयो, उनीहरूको तलको साउथ इन्डियन स्टेट्सहरूमा चाहिँ यो सेन्ट्रल गभर्मेन्टको स्किम हुँदो रहेछ यो यसरी गर्नुको लागि। तर यो हामीलाई अहिले त्यति साह्रो थाहा थिएन, तर अर्को वर्षको लागि चाहिँ अब हामी अलिक उयो गरेर यसमा चाहिँ हजार हजार हजारको प्लान्टेसन, तर इन्स्टिट्युसनल प्लान्टेसन र विशेष गरी चाहिँ बस्तीको स्कुलहरूमा चाहिँ गर्ने भनेर चाहिँ हाम्रो फ्युचरको हाम्रो प्लानिङ छ। हजुर, हामीले चाहिँ डम्प चाहिँ मैले यस्तो उयो लाग्यो, बजारमा ठुल्ठुलो डम्प लागेको छ, आइसिसी ब्याङ्कको अगाडि कस्तो ठुलो डम्प छ। तर नि उहाँले भन्नुहुन्थ्यो बाहिरकोहरूले पनि हो, बजारदेखिको बाहिरले पनि पुरा उसमा खाँदेर आफ्नो ब्यागहरूमा हालेर चाहिँ ल्याएर त्यहीँ डम्प गरिदिन्छ भन्छ। तर त्यस्तो गर्नु हुँदैन, हामी चाहिँ अब एकदमै जागरुक हुनुपर्छ है। हामी यति अवेर त हुनु पऱ्यो नि त, हामीले आफ्नो घरको मैला त आफैले नै सँगाल्नु पऱ्यो।
किराँत खम्बुराई सांस्कृतिक संस्थान मिरिकले केन्द्रीय समिति गठनमा प्रतिनिधि नपठाउने निर्णय लिएको छ। किराँत खम्बुराई सांस्कृतिक संस्थान मिरिक महकुमा समितिको एउटा सांगठनिक सभा मिरिकको एक होटलको सभागृहमा संस्थानका मिरिक महकुमा अध्यक्ष भास्कर राईको अध्यक्षतामा सम्पन्न गरिएको छ। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै किराँत खम्बुराई सांस्कृतिक संस्थान मिरिक महकुमाका अध्यक्ष भास्कर राईले किराँत खम्बुराई सांस्कृतिक संस्थान केन्द्रीय समितिको गठनमा मिरिक महकुमा समितिले कुनै प्रतिनिधि पठाउने छैन भन्दै आफूहरूले मिरिक क्षेत्र ठूलो भएको कारण केन्द्र समितिमा थप प्रतिनिधिको माग गरेको थियो। यसमा कुनै पहल हालसम्म भएको छैन। यसैले संस्थानको केन्द्रीय समिति गठनमा मिरिकबाट कुनै प्रतिनिधि नपठाउने निर्णय गरेका छौँ भनी बताएका छन्।
चुनाव प्रक्रियालाई हामी एकदमै स्वागत गर्छौँ, तर विगतमा हामीले जुन एउटा केन्द्रीय समितिको जुन एउटा नीति थियो, सो विषयमा हाम्रा तराईका 12वटा नि सौरेनी क्षेत्रका 9वटा शाखाहरूले यसलाई संशोधन गरिनुपर्छ भन्ने एउटा हामीले जुन टेक थियो, उहाँहरूको एउटा जुन टेक थियो, त्यो टेक विषयमा केन्द्र समितिबाट कुनै पनि सकारात्मक जवाब हामीले पाएका छैनौँ। र यसैको सिलसिलामा हामी भोलि जुन एउटा केन्द्रीय समितिको एउटा गठनको निम्ति एउटा चुनाव प्रक्रिया भइरहेको छ, सो चुनावलाई हामी विरोध पनि गर्दैनौँ, समर्थन पनि गर्दैनौँ। किनभने उहाँहरूले जुन एउटा हाम्रो जुन टेक थियो, त्यो टेकलाई उहाँहरूले कुनै सकारात्मक जवाब नै दिनुभएको छैन। र हामी उहाँहरूलाई यति हुँदाहुँदै पनि भोलि हुने जुन एउटा चुनावी प्रक्रिया छ, त्यो प्रक्रियामा जो जो पदाधिकारीगण त्यहाँनिर चुनिनुहुन्छ उहाँहरूलाई हामी अग्रिम शुभकामना बधाई पनि टक्राउँदछौँ। साथै मिरिक महकुमा समिति उहाँहरूले उठाउनु भएको जनजातिको मुद्दामा हर हमेसा हामी उहाँहरूलाई साथ दिनेछौँ, चाहे उहाँहरूले हामीलाई आधा रातमै किन नहोस्, जनजातिको मुद्दाको लागि उहाँहरूले डाक्नुहुन्छ भनेदेखि हामी हर हमेसा उहाँहरूको साथमा रहनेछौँ भन्ने म एउटा प्रतिबद्धता दोहोऱ्याउँदछु।
कालेबुङका नवोदित कलाकार कर्म तामाङले मुम्बईमा हिन्दी सिनेमा जगतमा चलचित्र अभिनय गर्ने मौका पाएका छन्। मुम्बईबाट फर्केर आएपछि आज उनले पत्रकार सम्मेलन मार्फत आफूहरू लाल सिंह चड्डा नामक हिन्दी फिल्ममा अभिनय गरेको जानकारी गराउँदै अभिनय क्षेत्रमा पनि नवोदित कलाकारहरूको निम्ति रोजगारको अवसर रहेको बताएका छन्।
भन्दाखेरि भर्खरै मात्र हामी कालिम्पोङबाट है चारजना, म लगायत रिया भुजेल दिदी, नम्रता बहिनी अनि जयश्री प्रधान बहिनी हामी मुम्बई लाल सिंह चड्डाको सुटिङको लागि गएको थियौँ है। अनि हामीले यसभन्दा अघि एमाजोन प्राइमको वेब सिरिज the girl भन्नेमा हामीले अभिनय गरिरहेको थियौँ। अनि त्यही एमाजोन प्राइमको वेब सिरिज गर्दा गर्दै हामीले यो मुम्बई जाने है, आमिर खान प्रडक्सनको साथमा काम गर्ने हामीले मौका पायौँ। अनि हामीले आमिर खान सरसँग पनि हामीले काम गऱ्यौँ अनि धेरै खुसी लाग्यो। अब हामीले उहाँलाई टिभीमा, मुभी थिएटरहरूमा देखिरहेको होइन, र हामीले उहाँलाई फेस टु फेस हामीले देख्दा अनि उहाँसँग काम गर्दा हामीलाई धेरै खुसी लागिरहेको छ आज होइन। मलाई त झन् सपना जस्तो लागिरहेछ, म त पिक्चरमै छु जस्तो लागिरहेको थियो उहाँसँग काम गर्दाखेरि है। अनि आज हामी सुटिङ सकेर हामी आइपुगेको छौँ यहाँ कालिम्पोङमा होइन। हामीलाई मुम्बई लानुमा चाहिँ कसको हामी धन्यवाद गर्छौँ भन्दाखेरि चाहिँ हामी मातारा फिल्म्स इन्स्टिट्युट सिलगढी समीर चन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद गर्छौँ। हामीले युवाहरूलाई पनि चान्सेस छ होइन यो फिल्डमा, तपाईँहरूले पनि अवश्य काम गर्नु सक्नुहुनेछ होइन। अघि आएर काम गर्दै गएपछि अब आफूलाई पनि एक्सपिरियन्स हुँदै जाँदो रहेछ अनि धेरै कामहरू सिक्दै जाँदो रहेछ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको सभा सम्पन्न। केन्द्रीय सदस्यहरूलाई जिल्ला समितिको पक्षबाट जनाइयो स्वागत। जर्नलिस्ट एसोसिएसन अफ कालेबुङ ज्याकको सभा सम्पन्न। आगामी 3 अक्टोबरको दिन ज्याकले विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई लिएर प्यानल डिस्कसन कार्यक्रम गर्ने लियो सभामा निर्णय। टिस्टा भ्याल्लीबाट अन्य दल त्यागेर 200 जना टिएमसीमा सामेल। हिलतराई प्राथमिक शिक्षक सङ्गठनले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई जनायो समर्थन। पहाडको शिक्षा व्यवस्था अनि प्राथमिक शिक्षकहरूको समस्या अध्ययन गर्न एउटा एक्सपर्ट कमिटी गरियो गठन। अल इन्डिया वुमेन्स कन्फरेन्स कालेबुङद्वारा कुमुदिनी विद्याश्रम परिसरमा बिरुवारोपण कार्यक्रम सम्पन्न। अनि किराँत खम्बु राई सांस्कृतिक संस्थान मिरिकले केन्द्रीय समिति गठन गर्नमा प्रतिनिधि नपठाउने निर्णय लिएको मिरिक महकुमा अध्यक्ष भास्कर राईको भनाइ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। घेवा कर्मको सूचना। कालेबुङ हरिजन रोड निवासी स्वर्गीय शेर्पा नर्बु छिरिङ उर्फ कुन्दले पालाको गत 2 अगस्त 2021 को दिन निधन भएको थियो। उहाँको 49 दिने घेवा कर्म आगामी 19 सेप्टेम्बर आइतबारको दिन स्थानीय माने लाखाङमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत छोरा नुरु शेर्पा, छोरी लाक्पा डोमा शेर्पा, फुर्बु लमु शेर्पा अनि सम्पूर्ण शोकाकुल परिवार। के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त I surgeon doctor Saurabh Banerjee, MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्, जस्तै eye clinic lab, computerized eye testing, slit ल्याम्पद्वारा retina जाँच गर्नेछ। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? Kanchan Cinema Hall opposite, Calcutta Opticians, माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9331925484, 9883658531 अनि 9064381659। CC Sports Gallery, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका football, volleyball boot, racket, sports shoe अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् CC Sports Gallery, Main Road, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917।
भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबिजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै IIT, JEE, NEET, board exams गराउनेछौँ। NEET, JEE, NEET freshers course, IIT, JEE आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबिजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबिजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबिजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। आठौँ, नौौँ अनि 10औँ श्रेणीका निम्ति pre foundation course, foundation course, JEE Mains Advance अनि निटको लागि fresh course, JEE Mains Advance अनि निट 11औँ अनि 12औँ पास विद्यार्थीहरूको निम्ति, आइआइटी, JEE Mains Advance अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति। टार्गेट ब्याच IIT JEE अनि निट 12औँ पास विद्यार्थीहरूको निम्ति।
Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination Test, as well as Olympiads and NTSE and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town.
अधिक जानकारीको निम्ति एबिजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ।
न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै orthopedic surgeon doctor MK Haldar दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30देखि 10 बजेसम्म अनि बेलुकी 4देखि 5 बजेसम्म। चाइल्ड स्पेसलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिसियन डाक्टर RO Karthak दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्माटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT and head neck surgeon doctor Anurag Pradhan दिउँसो 12 बजेदेखि 2 बजेसम्म। Chest and TB general physician doctor Kaushik Paul बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा एक आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् New Life Medical Store, KD Pradhan Road, near District Hospital, opposite MRI and X-ray Center, Kalimpong. Contact number 9800333776 अनि 9733376088। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC Mintri road, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Color Essence Color Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics Doctor S Sitling, general physician and gastrologist Doctor DK Banerjee अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क number 9641050604।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
माँ भवानी Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910।
आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, Shahid Dal Bahadur Giri Road, Kalebung. यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।